खोज खोज खोज।
गाइस, के भन्दैछ? साँच्चीमा तिमीले त सरप्राइज छैन रहेछ त योपालि त।
छ छ। सरप्राइज किन सोध्नु तिमीलाई अन्त?
वाक्कै लाउने रहेछ हौ।
देउरालीमा बता।
Happy Valentine's Day everybody, happy Valentine's Day.
खोजिदिनु अरे।
अँगालो मारिदिउँ न अन्त। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि आज चाहिँ हामी बिहान नै 8 बजी चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ डक्टर देखाउनु गएको है। किनकि एभ्री विक चाहिँ डक्टरले अबदेखिको चाहिँ एभ्री विक चाहिँ भिजिट गर्नु भन्नुभएको छ नि त, अस्ति नै भन्नुभएको हो। त्यही भएर चाहिँ एभ्री विकै गर्नु पर्दो रहेछ लास्ट लास्ट स्टेजमा चाहिँ। त्यही भएर चाहिँ अब हामी जाँदैछ। अरू बेला त डक्टरलाई हामी देखाउनु जान्थ्यौँ त्यस्तै अब के भन्छ उयो आफ्टरनुनतिर होइन। तर के भयो भन्दाखेरि चाहिँ अब यो पालि चाहिँ के भन्छ डक्टर हुनुहुँदैन रहेछ नि त, मतलब यतै ड्युटी पर्नु भएछ के भन्छ हस्पिटलमा। त्यही भएर चाहिँ क्लिनिकमा चाहिँ हिजो थिएन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आज मर्निङमा चाहिँ जाँदैछौँ हो। भरे पनि फेरि अभाइलेबल छैन अरे डक्टर, भरे यता उयसमा जानुहुन्छ अरे, यता हस्पिटलपट्टि नै क्लिनिकमा हुनुहुँदैन अरे हो। त्यसै कारणले गर्दाखेरि चाहिँ बिहानै गएको हो। प्लस गाइज अरू बेला त हाम्रो भ्यालेन्टाइन्स डेमा हामी कहाँ कहाँ सेलिब्रेट गरिरहेको हुन्छ, एभ्री इयर हामी भ्यालेन्टाइन्स डे सेलिब्रेट गर्ने गर्थ्यौँ। तर योपालि त है टाइसन, योपालि त अब नानी नै हो हाम्रो भ्यालेन्टाइन्स डे हो।
योपालि चाहिँ नानीले गर्दा नि, नानी हो नि हाम्रो।
हस्पिटलहरू कुद्दै ठिकै हुने रहेछ, क्लिनिकहरू कुद्दै ठिकै हुने रहेछ हो। अन्त त्यही हो। तर पनि हामी चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ हामी चाहिँ भरे चाहिँ यता के भन्छ माइजूहरूकोमा जानेछौँ, दादाहरूकोमा है, यता भाउजूहरूकोमा जानेछौँ। अनि त्यहीँ चाहिँ अब हामी के केहरू बनाएर खानेछौँ है। हुन त के भन्छ हामीले बिहान पनि विस गरेको, तर पनि यहाँ पनि विस गरौँ न भ्लगमा पनि।
Happy Valentine day.
Happy Valentine's day हामीले एक दोस्रालाई पनि अनि तपाईँहरूलाई पनि एकदमै ह्याप्पी
तपाईँहरूलाई नि, जो जो कपल्स हुनुहुन्छ है, म्यारिड।
भ्यालेन्टाइन्स डे एकदम राम्रो जाओस्। तपाईँहरूले त सेलिब्रेट पनि गर्नुहुन्छ होला। योपालि कति हामीले सेलिब्रेट नगरेको होइन, तर ठिकै छ। नानी नै हाम्रो भन्दा सबभन्दा ठुलो कुरा हो नि त होइन। नानी नै हो एकअर्कालाई गिफ्ट पनि हाम्रो लागि है हो।
एकअर्काको लागि नानी हो नि हौ हाम्रो भ्यालेन्टाइन।
उसले मलाई गिफ्ट दिएको, मैले उसलाई गिफ्ट दिएको चाहिँ नानी नै हो। अनि त्यही हो। अन्त अब चाहिँ हामी निस्केको है। अन्त जाउँ, त्यसै ढिलो भइरहेको छ हामीलाई कि अब छिटो छिटो गएर चाहिँ त्यहाँ देखाइहाल्नु पर्ने हुन्छ, भिड पनि हुन्छ होला सायद हो। पुग्यो हामी लड्दै पढ्दै है हौ। कस्तो दिन हेर्नु न कस्तो भएछ हौ, घाम लाग्छ होला हौ, तर नि लाग्नै पर्ने।
मधुरो कता कता।
यहाँ उकालो होइन कहाँ पो कन्फ्युज पो भयो म त। दोकानहरू त खुल्ला छैन रहेछ। चलो।
गाइस यो सामान तपाईँहरूले देख्नुहुँदैछ है, यो चाहिँ आमाहरूको यहाँ टिभी युनिट हो। तर मैले चाहिँ अब राललाई गिफ्ट भनेर उसलाई चाहिँ त्यसै प्र्याङ्क टाइपको एउटा जिस्काइदिन्छु म उसलाई कि। उसलाई त याद छैन यहाँनिर अब, किनभने यो सामान चाहिँ बिहान बाह्र मैले गइकन चाहिँ यता ट्रान्सपोर्ट बाला कुनै के एउटा ट्रान्सपोर्ट भनेको थियो कि, त्यो ट्रान्सपोर्टबाट चाहिँ पठाइदिएको उता सिलगढीबाट हो। अस्ति मैले त्यो उयो अनलाइन उयो गरेको थियो हो। त्यसो गाइस म उसलाई चाहिँ झुकाउँछु।
ल छिटो छिटो गर न, ढिलो भइसक्यो त हौ।
हँ?
ढिलो भइसक्यो।
ढिलो भइसक्यो?
भ्लग गरेको।
अँ। अनि तिम्रो लागि आज अन्त भ्यालेन्टाइनमा त सरप्राइज दिनै पऱ्यो मैले आखिरमा।
छ्या नजिस्की बसाइ बेसी हाउडेहरूको अन्त सरप्राइज छैन भन्दै हाउडेको उसको है गाइस, क्या के भन्यो उसले?
अब के भएको अब? ल फ्लावर आज भ्यालेन्टाइनको। Happy Valentine day my love हो।
नजिस्की बस न।
तिमीलाई सरप्राइज छ अझै एउटा, तर कहाँ छ भने चाहिँ नि तिमीले खोज्नुपर्छ। त्यो चाहिँ सरप्राइज चाहिँ कहाँ छ? बक्सामा छ, तर खोज्नुपर्छ।
छ्या खोज्दैन म त्यस्तो कामहरू गर्दिनँ, छिटो गर्नु, ढिलो भइसक्यो, माथि जानु आमाहरू रेडी भइसक्यो।
अब माथि पनि हुनसक्छ, मुनि पनि हुनसक्छ। अब झन् अझ भ्यालेन्टाइनको सरप्राइज तिमीलाई दिउँ भनेको त होस्।
आया भोलि कस्तो
त्यसो भए तिमीलाई उकालो अब साह्रो पर्छ अहिले हिँड्नु सिँड्नु कि, यति यही फ्लोरमै छ, तर खोज्नु पऱ्यो तिमीले।
आ हाउडेको नगर्नु
अब बक्स छ एउटा, अब खोज खोज खोज।
गाइस, के भन्दैछ साँच्चीमा तिमीले त सरप्राइज छैन रहेछ त योपालि त।
छ छ।
कहाँ छ?
छ नि, तिमीले खोज्नु पऱ्यो नि।
अनि जोतेको हो भने यस्तो दिन्छु कि म तिमीलाई।
त्यहाँ त्यो त छैन,
अनि कहाँ छ भनिहाल्नु न, ढिलो भइसक्यो।
यो एरियामा छैन, आमाहरूको रुममा।
हँ भन्ने त रहेछ नि, किन नाटक गरिरहेको? हाउडेको उसले जोतेको हुन्छ गाइस, म यस्तो दिन्छु कि मलाई साँच्ची बिहाइन्ड the camera चाहिँ।
टाढा सरप्राइज किन सोध्नु तिमीलाई अन्त? यही हो तिम्रो सरप्राइज आजको।
हाउडेको उसको फेरि हाउडेको गाइस है। कुन चाहिँ हो दुइटाबाट चाहिँ?
दुइटै हो नि,
हाउडेको होला, यस्तो के सामान होला कि?
के को सामान हुन्छ अब त, अरू त सबै त आइसकेको छ।
किन भारी छ त यो सामान त?
हँ? गर्छ है। यस्तै करो, भारी नै भारी छ सामान।
हाउडेको छ्या भनिहाल न के हो?
खोलेर हेर नि, तिम्रो गिफ्ट हो, अब तिमी जे गर्छौ गर। अब सिजरै छैन नि त,
देऊ न सिजर त्यसो भए। कुन चाहिँ हो दुइटामा त? यो पनि छ, यो पनि छ त अन्त।
दुइटै हो नि, यो पनि हो यो पनि हो।
उसले त पुरा ढाँट्छ गाइस, के भनेको छ्या बेवकुफ पो बनाइसक्यो उसले त हौ।
अब किन ढाँट्नु? ढाँटेर चाहिँ के गर्नु म? ढाँटेर म फाइदा छैन।
भ्यालेन्टाइन डे गिफ्ट घरकै सामान होला कि के?
यसले काट लु, यसले काट लु, पिलासले सक्छौ काट्नु?
हेर्नु कस्तो नराम्रो भएछ भनिहाल न हौ मलाई, मेरो नजोस्, यहाँ म कस्तो थाकिरहेको छु।
अब तिम्रो लागि गिफ्ट हो, अब त्यो त खोलेर हेर न, म गिफ्ट किन भनेको छ।
देऊ न त्यसो भए। जोतेको रहेछ भन्छ नि म नि गाइस। गिफ्टै छैन भनेको, योपालि सरप्राइज छैन भन्छ आफै। आशा नगर है भन्छ हो। अघि बिहान पनि भनेको नि मैले उसलाई एकपल्ट सोधेँ कि अब तिमी जहिले पनि मलाई सरप्राइज दिन्छौ, योपालि साँच्चीमा छ कि छैन भनेको कि छैन, योपालि चाहिँ कहाँ तिमीसँगै छु त म भन्छ फेरि हो। कैँची देऊ कैँची, योले हुँदैन। हो रहेछ भने चाहिँ साँच्चै मेरो लागि हो।
जिस्केको आमाहरूको टिभी युनिट। अन्त यतानिर।
टिभी युनिट कहिले अन्त हिजोसम्म थिएन त यो त अन्त।
को चाहिँ हिजोसम्म थिएन?
हिजोसम्म यो सामान थिएन त भनेको।
आज बिहान नै तिमी सुतिरहेको बेलामा गएर लिइकन आएको बाबामा मैले।
ओहो, क्या रिस उठ्दो बेहोरा हो। दुइटै हो टिभी युनिट चाहिँ अन्त।
अँ, पार्ट्स पार्ट्स हो नि, पार्ट्स पार्ट्स हो, त्यही हो।
यो पनि? भ्यालेन्टाइन्स डेको दिनमा तिमीले मलाई प्र्याङ्क गरेको जस्तो कि तिमीले।
यस्तै हुन्छ नि अब कोही कोही बेला चाहिँ होइन, सधैँ चाहिँ होइन, कोही कोही बेला। ठिकै छ त, अब कति भ्यालेन्टाइन डेमा आउने बस्नु, अब त नानी छ, नानीको लागि सोच्नु पऱ्यो, नानी हो हाम्रो भ्यालेन्टाइन।
अनि तर पनि त झुक्काउनु त भएन नि त, मैले एक्सेप्ट गरिसकेको थिएँ त तिमीले गिफ्ट दिँदैनौ भनेर, तर यसो झुक्काउनु त भएन नि त हौ मलाई त।
हाम्रो भ्यालेन्टाइन अब त्यही छ त नानी, अन्त न्यू भ्यालेन्टाइन कमिङ सुन।
कस्तो ढाँट्यो गाइज, पुरा रिस उठ्यो मलाई।
रिसाउनु हुँदैन नि।
अन्त किन आशा दियो, बरु आशै नदियो। अघि मलाई बरु आशै नभएको भए उयो हुन्थ्यो, अब देऊ मलाई जसो भए पनि गिफ्ट, जे भए पनि देऊ।
के चाहिँ? लु त्यसो भए तिमीलाई गिफ्ट दिनु।
गाइस कस्तो रिस उठ्यो, उसले अरू बेला कस्तो सरप्राइजहरू दिन्थ्यो कि, तर मैले योपालि आशा त थिएन, तर भए पनि उसले भन्नु चाहिँ हुँदैन थियो नि त।
लु साह्रै भनेको गाइस, उसलाई गिफ्ट।
छ्या, ऊ त जबै यो चाहिँ आमाको हो, मलाई आमा बाबाको।
खोल्नु न त्यो कस्तो आएछ साँच्ची, हेर्नु मन परिरहेछ।
हो धुलो लाग्छ, आमाहरूले खोल्नुहुन्छ यो, धुलो लाग्छ अहिले नै। छ्या गाइस कस्तो झुक्कायो, उसको त बेहोरै छैन हौ। बरु अगाडिसँग एक्सेप्ट गरिरहेको थिएँ त मैले, उयो गर्दैन भनेर, गिफ्ट दिँदैन भनेर। अहिले हाउडेमा हेर्नु न, मनमा चाहिँ अलिक कता कता आशा चाहिँ थियो कि।
निराशा नहो न अन्त, आशा चाहिँ राख्नु कि।
हेलो गाइस, सो फाइनली हामी चाहिँ यता माइजूहरूकोमा चाहिँ आइपुगिसकेको छौँ है, अघि नै आएको। अन्त के भन्छ, मैले चाहिँ नि होइन यस्तो ज्याकेट लगाइरहेको थिएन, यति साह्रो गरम भएर चाहिँ मलाई खोल्नुसम्म भयो, किनकि घाम लाग्यो भने चाहिँ फेरि पुरै गरम हुँदो रहेछ नि। हुन त जग्गा त जाडो जग्गा नै हो, तर घाम लागेर चाहिँ नि यति साह्रो गरम भयो कि हेर न हौ, बोल्दा बोल्दा घाम लागेको, धुम्म भएर फेरि घाम लाग्यो।
त्यही त।
अन्त यहाँ हेर्नुहोस् न, म तपाईँहरूलाई अरूभन्दा पनि साग हेर्नु न कस्तो मजाले फलेको, यहाँ चाहिँ सागहरू कस्तो मजाले फल्छ हौ है। हेर्नु न माइजूहरूको साग हेर्नु त, वाउ, यो साग त लिएर जानुपर्छ।
साग डुको होइन यो?
हँ?
त्यो डुको होइन यो?
कुन चाहिँ? यो माथिको?
अँ।
माथिको डुकु हो। भरे नहुनु है।
ब्रोकाउली तर फलेको छैन।
आम्बो, है?
न यतानिर फल्छ नि।
ब्रोकली चाहिँ फल्ने चाहिँ कहिले हो सिजन?
उता सिउरानीमा त फलिसक्यो नि अस्ति, अन्त खाएको याद छैन हामीले त्यो माथि त्यो आन्टीले टिप्यो नि त्यो।
गरम जग्गामा चाहिँ छिटो फल्छ क्या है, यहाँ चाहिँ अलिक जाडो जग्गा नै हो नि त गाइस कि, तर अहिले चाहिँ घाम लागेर पुरा गरम भइरहेको छ।
छिटो फल्दो रहेछ। रुख टमाटर पनि झुन्डिरहेको छ।
अनि तपाईँहरूलाई यादै छ यो चाहिँ मेरो सासु आमाको चाहिँ माइत घर हो भनेर हो। पहिला नै मैले होम टुर पनि गरेको थिएँ हो। रुख टमाटर हेर्नु न, सबै माइजूहरूकै हो, यो डल्लै माइजूहरूको ए रुख टमाटरहरू हो। हेर्नु न, रुख टमाटर त कहिले फल्छ?
टिप्दिउँ क्या, यो त रातो मजाको रहेछ। अहिले अचार खानुपर्छ होला हौ, टिप्छु ल एउटा।
औ नगर न, कलिलो चाहिँ नकाट। अब म एउटाको अचार चाहिँ कसरी खान्छ हौ?
यो त उयो हो, गुली अमिलो। यो अलिकति टिप्नुपर्छ नि, रातो रातो।
नगर नगर न, फल्दैछ टाइसन हौ छ्या।
कस्तो दामी पाकेको रहेछ नि त, यस्तो दामी पाकिरहेछ।
अँ नटिप प्लिज प्लिज प्लिज। हेर न अब एउटाको अचार मात्रै खान्छौ तिमी चाहिँ?
अलिकति अमिलो टेस्ट बनाउनु लागि अब भातसँग अहिले
यो भातसँग चाहिँ टोक्छौ?
पिस्नु पऱ्यो नि, तिमी पिस्छ ल।
ए ल ल, उसले त फेरि मलाई चाहिँ वाक्क नै लाउने रहेछ नि त हो।
अरू भात
गाइज अघि भन्नु न, गाडीबाट निस्केको चप्पल त उल्टा पो लगाएर।
उल्टा लगाएर हिँडिरहेछ।
ए मलाई त्यता दिदीले जिस्काउँदैछ, नानीको आमाले चप्पल उल्टा लाउने रहेछ, भोलि पछि नानीले के लाउँछ होला अरे कि। म यसो भनेको नि, अन्त नानीलाई पनि उल्टा लाउनु सिकाउनु पऱ्यो भनेको त, किन अप्ठ्यारो अप्ठ्यारो हुन्छ भनेको, त्यसो भनेको त चप्पलै उल्टा उल्टा लगाएछु कि आधी बाटो त त्यसरी हिँडेको म हो, कस्तो बेहोसमा हिँडेको जस्तो भएको नि हो। अन्त हामी चाहिँ अघि चाहिँ घरमा टन्नै खाना खाएर आएको थियो कि, फेरि यहाँ आइपुग्दा एउटा टाइसनलाई फेरि भोक लाग्यो अरे होइन, खाना खानु बित्तिकै रेडी भएर हिँडेको हिँड्नु चाहिँ, तर उसलाई फेरि भोक लाग्यो अरे। अब उसले खाना खायो भने फेरि मलाई पनि खानु मनपर्छ हो। आम्बो, यही हो, यता हामी आएको छौँ माइजूको घरमा है। आम्मामामामामा थेच्चो। अन्त यहाँ हेर्नु फुलहरू पनि माइजूहरूले कति राम्रो रोप्नु भएको हो, माइजू दिदीहरूले मिलेर क्या हो, कति दामी छ है फुलहरू। के भनेको? के भनेको तिमीले? तिमीले आज मलाई भ्यालेन्टाइन्स डेमा यस्तो झुकायो कि म जिन्दगीभरसम्म बिर्सिँदिनँ तिम्रो यो कुरा, बुझ्यौ होला? तिमीले आज मलाई भ्यालेन्टाइन्स डेमा के गर्यौ नि, जिन्दगीमा बिर्सिँदिनँ। यस्तो छ गाइज हो। एटलिस्ट अब छैन भनेर चाहिँ मैले मानिसकेको थिएँ, तर झुक्काउनु त भएन नि त, प्र्याङ्क त गर्नु भएन नि त होइन। प्र्याङ्क गर्दाखेरि कस्तो मन दुख्छ होइन, मन चाहिँ तर त्यस्तो दुखेन, तर पनि अब कता कता दुख्ला जस्तो भयो, रिस उठ्यो रिस उठ्यो।
कस्तो भयो? हामी आयौँ भने चाहिँ यहीँ सुत्छ गाइस हामी चाहिँ हो।
यहाँ पनि टालेछ नि त यहाँ पनि भुइँमा टालेछ।
हँ, के टाल्नु भएछ? ए मुनिको फ्लोरिङ।
ए यस्तै टाढो छ।
ल तपाईँको टी सर्टसँग त म्याच पो भएछ त मुनिको त।
हाम्रो नि यतिको लगाउनु पर्छ, यत्रो यत्रो छ हाइट हो, यस्तो लगायो भने राम्रो देखिहाल्ने रहेछ।
कहाँ
अँ, यस्तै लाउँदा भयो त गयो यत्रो।
यत्रोबाट बनाएको कि
कहाँ चाहिँ हौ?
घरमा हौ तल्लोपट्टि।
त्यो हाम्रो त्यो उतापट्टि तल्लोपट्टि छैन नि त बाल्कनी।
ए अँ, लड्छ भनेर
अँ यत्रो छ न हाइट, यत्रो मात्रै छ, यो अलिक सानो पो
भोलि राजेश आउँछ कि, राजेशले त्यो अस्तिको ग्रिलवाला बोलाउँछ नि, बोलाएर चाहिँ तपाईँको नि हजुर लगाउँछ।
लड्छ र त्यो बाल्कनीबाट।
जाडो जाडो भयो फेरि अहिले हो।
अँ, घरि जाडो घरि गरम हुँदैछ हौ गाइस, खै के गर्नु अहिले भरेतिर हुन्छ।
अहिले अचार बन्यो नि खान्छु।
म झन् टोपी मोजा सब लिएर आएको होइन।
अप्ठ्यारो होइन, अप्ठ्यारो
अन्त अब एउटा रुख टमाटरको चाहिँ बनाउँदैन अचार हौ,
अलिकति नि अहिले त
त्यहाँ तल छैन अलिक अन्त।
सानो सानो मात्रै रहेछ नि त।
छैन सबै काटेर मात्रै पारेको
कस्तो मजाको रहेछ है।
फुट्ने पो हो यो, फुट्ने त रहेछ।
अम्बो ए अँ राम्रो रहेछ त, हेर्नु न गाइस।
देख्दा पनि मजाको लाग्यो मलाई।
छ्या कस्तो ब्लर पो भयो त हौ। ए अँ राम्रो रहेछ हौ है। यहाँ हेर्नु न, ए युनिक खालको नि, यसो त देखेको थिइनँ मैले गमला त। गमला राख्ने होला हौ यो है, गमला त यो भइहाल्यो राख्ने चाहिँ यो। यहाँ पनि ल्याउनु भएछ है, मजाको रहेछ। चिकन चिकन आम्बो ए चिकन गाइस, यो चाहिँ बस्तीको कुखुरा हो हेर्नु त।
तातो पानीमा यो त्यो गर्नुहोस् है। हजुर।
बस्तीको कुखुरा
बस्तीको होइन, भरे पोल्ट्रीको हो भने चाहिँ हौडै हुन्छ त, बस्तीकै हो यो। यो पुरा बिहोस भएछ हौ त। ए बिहोस होइन, मरेको होला हौ त है।
लु रसना है, धुनु कि यहाँ बसेर हामी बसेकै
यहाँ चाहिँ हेर्नु न गाइज, अब आजको स्पेसल के रहेछ भन्दाखेरि विङ्स रहेछ, विङ्स हो, विङ्स पनि रहेछ आज स्पेसल नि। रसना दिदी दामी बनाउनुहुन्छ नि त विङ्सहरू।
दुइटा पो
भ्यालेन्टाइन डेमा त।
ल तपाईँले त मारिदिनु भएछ त दुईजना कपाललाई त भ्यालेन्टाइन्स डेमा त।
लु आज एउटा भाले एउटा मोती देख्यो
ल तपाईँले त छुट्याउनु भएछ त।
मैले मारेको होइन।
Chicken wings drumstick, drumstick भयो त हौ यो त है।
drumstick
यो विङ्स चाहिँ ड्रमस्टिक भएन अब अन्त। ए आमाले पनि जान्नु हुँदो रहेछ है। हो दामी बनाउनु भयो त एकैतालमा।
तपाईँलाई यसो च्याप च्याप पार्नुपर्छ
अब तिम्रो त्यो हात उयोले चाहिँ नगर न, सबै थियो कि हात
अहिले सब धोइदिनु अहिले।
भइहाल्छ नि,
हजुर
हुन्छ।
भयो, त्यही त भनेको।
अनि भुइँमा झर्दा
यहाँ माइजूले चाहिँ प्याज काट्नु हुँदैछ हो भरेको लागि गाई सबै हो। यता हाम्रो दादाले चाहिँ यहाँ बस्तीको कुखुरा पोल्नु हुँदैछ हो दुईटा।
है भन्दै थियो।
हजुर दादा चाहिँ कराईमा खानुहुँदैछ कि नदेखाउ है मलाई भन्नुहुँदैछ हो। अन्त हामी चाहिँ गाइस अघि भर्खरै माम खाएर आएको होइन टन्नै होइन, फेरि लुगा फेरेर यहाँ आएको, कति डिस्टेन्स पनि छैन हुनु त गाडीमा त होइन, 15 मिनट कति 20 मिनटहरू लाग्ला बेसी न बेसी। फेरि यहाँ आएर पनि भात खाएको नि फेरि हामीले चाहिँ कि एक एक थाल क्या आमाहरू क्या तर्सिनु भएको नि, टाइसन त मैले खाइदिएको कि एक एक प्लेट।
उसै पो त हेर्नुहोस् न हौ गाइस, हो त सुत्छु भन्छ हो, तर अहिले त सुत्नै पऱ्यो, उसलाई रेस्ट चाहिएकै छ।
म दिउँसो, मलाई दिउँसो पुरा निन्द्रा लाग्छ हौ, म के गर्नु, यही ब्ल्याङ्केट ओढ्दा हुन्छ होला है।
ल उठाउनु न, सुत्यो त अन्त केटी।
गाइज उसले मलाई यो पालि जस्तो भ्यालेन्टाइन्स डे चाहिँ मेरो जिन्दगीमा भएको थिएन होला होइन। नो सरप्राइजेस, नो गिफ्ट,
जोसुकै नि बाहिर आउटिङ त तिमीहरूलाई लिएर आएँ नि त, हो किन भन ल, घरदेखि बाहिर अब अन्त आफ्नो फ्यामिलीको पनि जानुपर्छ त।
आउट आउट माइजूहरूकोमा धन्न त्यति भए पनि ल्यायो पो।
यति बेला त बाहिर गएर त्यो बिन वायातको चिज खाएर त्यो खर्च गरेर, त्यो खर्च त बुढो भन्दा अहिले तिमीलाई हेल्दी हेल्दी मैले किनिदिइरहेको छु, यो गरिरहेको छु, त्यो खानुबाट अब नानीको सामानमा गाइस कस्तो चाहिँ भइरहेछ, सामानमा अब पैसा चाहिँ पानीमा चाहिँ ढुङ्गा फ्याँकेको जस्तो क्या
अबे गाइज उसले तर तिमीसँग त मलाई मलाई किनिदिने गिफ्ट चाहिँ सबै सामानमा गयो, नानीको लुगामा गयो।
सबै नि लुगा किन्नेको अब कुनै के के अरे हो।
अब हाम्रो सामान पनि यही महिना आउँछ गाइज हो। अनि त्यहाँदेखिको चाहिँ फेरि अब धुनु पनि पर्छ है, धुनु पनि पर्छ भने त एकपल्ट वास त गर्नु पर्यो हो। अनि त्यही हो, त्यही भएर मैले अन्डरस्ट्यान्ड गरेको गाइस योपालि चाहिँ हो।
अनबक्सिङको भिडियो नै आउँछ गाइस हो।
अब सरप्राइज नानीको पनि त खर्च हुँदैछ हो, खर्चमाथि खर्च किन गर्नु होइन।
नानीकोमा खर्च हुँदैछ नि त अन्त,
ए भ्यालेन्टाइन्स डे त एभ्री इयर आउँछ नि, नानी त एभ्री इयर आउँदैन नि त।
नभए त उसलाई त के, नभए त तिमीले भ्यालेन्टाइन डेमा पहिला मैले ब्याङ्कक लगेको हो।
अब बात थिएन हो बेसी
ओ भ्यालेन्टाइन डे त्यति बेला ब्याङ्ककमा मनाएको हो कि होइन भन त ल।
मनाएको नि, तर तिम्रो मात्रै पैसा थियो, मेरो पनि पैसा थिएन त्यो ब्याङ्कक जाँदाखेरि चाहिँ।
त्यो त अलिकति निकाल्नु पऱ्यो नि अन्त, सबै मैले मात्रै गर्छ खर्च।
मैले बेसी निकालेको, तिमीले गाइज उसले कम्ती निकालेको, उसले कम्ती, मैले नि होइन कति 80% निकालेको नि भने उसले 30% निकालेको।
एउटै हो, एउटै हो, एउटै हो। ए no girl, you are lying.
no girl त्यो राख।
70 मेरो थियो, उसको 30 थियो।
हेर्नु नि त गाइज, हेर्नु न भ्यालेन्टाइन्स डेको पनि उसले यसो गन्छ पो त बिच।
अब तिमीले गनिरहेको छौ, म पनि गर्छु नि अन्त।
होस् है, नदेऊ मलाई अबदेखि कहिले पनि।
नआओस् ल ल।
गाइस
के गरेको अहिले?
प्रेग्नेन्ट लेडीलाई त हेर्नु त उसको प्रेग्नेन्ट बुढीलाई त गाइस।
तिमी सुत्यो भने म पनि सुत्नै पर्छ फेरि हो, त्यस्तो छ नि।
तिमी जाऊ न काम सघाउ।
कहाँ म पो काम सघाउनु?
मलाई पो रेस्ट गर्नु पठाउनु भएको त।
म चाहिँ काम सघाउँछ कहिले?
ए, ऊ त यस्तो ठगुवा पो छ गाइस, अरूको घरमा क्या ठग्छ पो त उसले कि।
ठगुवा होइन।
तर आफ्नो घरमा चाहिँ उसले गर्छ कि, अरूको घरमा क्या ठग्छ पो त उसले बी। क्या ठगुवा छ पो त ऊ बी। तर तपाईँहरूले यस्तो भन्छ नि, टाइसन त कति बुहारी जस्तो काम गर्दो रहेछ, छोरी जस्तो काम गर्दो रहेछ भन्छ कि।
गाइस, गर्ने जग्गामा म गर्छु, त्यो हो नि त।
अन्त किन नगरेको अहिले? जाउँ न काम सघाउ त्यहाँ, मासुहरू काट।
अहिले? मासु यहाँ देखेनौ अघि त्यहाँनिर मैले काटेँ भने त्यस्तोहरू चाहिँ पारा आउँदैन त, अरू तुर्के मुर्के खालको कामहरू त सबै तरक तुरुक तरक तुरुकहरू के हो।
सुतेको छ, डिस्टर्ब नगर न अब।
नसोच न प्लिज, उठा।
अब भ्यालेन्टाइन्स डे के पनि दिएको छैन यहाँ, मलाई निन्द्रा लाग्यो, उयो गर्दैछ है, अब सुत्नु चाहिँ देऊ है।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
वाक्कै लाउने रहेछ हौ। औ, तिमी पनि सुत, सुतौँ हामी दुईजना एकछिन।
ल।
10 मिनट जस्तो। ल त म त। लु गाइस, हामी चाहिँ नि एक निन्द्रा सुत्यो, दुई तिन निन्द्रा सुत्यो ल, एक निन्द्रा मात्रै होइन है, दुई तिन निन्द्रा सुत्यो हो। अनि माथि चढेको त के के रेडी भइसकेछ हेरौँ है। ए वाउ, के भन्छ यसलाई चाहिँ?
खाली भन्छ त्यसलाई चाहिँ हो। यहाँ छ त्यसको लागि।
यहाँ चाहिँ हो ड्रमस्टिक है, ड्रमस्टिक है। यहाँ अब फ्राई गर्नु आँट्नु भएको हो दिदीले हो। अन्त यहाँ दिदीले पनि भर्खर पकौडाहरू पकाउनु भयो, आलु पकाउनु भयो। यहाँ चाहिँ हाम्रो दिदीले चाहिँ आलु चाहिँ फेरि स्याट्टै बनाउनुहुन्छ नि फेरि गाइस। यहाँ हेर्नु न, तपाईँहरूलाई देखाउँछु नि ल। आम्बो, ए क्या दामी देखिरहेछ हो, यस्तो दामी देखिरहेछ, हेर्दै खाउँ खाउँ लागिरहेछ हो। अनि त्यहाँदेखिको चाहिँ यहाँ पकौडा पनि छ है गाइस, ए पकौडा है हो। अनि त्यही हो, ए पकौडा पो अरे, प्याजी, प्याजी पकौडा एउटै होइन? ए अँ, है, हँ? प्याजी पकौडा त एउटै होइन गाइस? ल होइन र?
यो चाहिँ आज चाहिँ मैले बोइल गरेर बनाएको।
त्यो फ्राई मात्रै गऱ्यो भने, डाइरेक्ट फ्राई मात्रै गऱ्यो भने टाइम लाग्छ नि त है।
टाइम लाग्छ, पुरा टाइम लाग्छ।
बोइल गरिकन चाखौँ यो पनि हो। सागसुक थुक्निँदैछौ क्या हो? टाइम छ अझै ब्रो, टाइम छ अझै ल। स्न्याक्सहरू चाहिँ रेडी भइसकेको छ यहाँ हो। खानुपर्छ अब चाहिँ, दामी देख्दैछ देख्नु चाहिँ हो गाइस। खाएर चाख्छु र भन्छु र म हो। आलु
मेरोमा छैन पिस।
हुन्छ। यहाँ चाहिँ दिदी हुनुहुन्छ, दिदीको फ्यामिली आउनु भएको छ आज चाहिँ हो, आमाहरू है। इन्ट्रोडक्सन गराउनु नि जानु त।
हुन्छ, मेरो भाउजू, मेरो दादा, छामा। मैले बनाएको कस्तो भएछ? रायलले बनाएको कस्तो भएछ अरे?
मिठो भएछ, दामी भएछ।
लु, यहाँ बहिनीले बनाएको।
होइन, सबै देखेको छ क्यामेरा। अन्त यहाँ सस हेर्नु, उसलाई चाहिँ सबैमा सस चाहिन्छ फेरि टाइसनलाई चाहिँ हो। मोमोसँग पनि सस, यो उयोसँग ड्रमस्टिकसँग पनि सस, आलुसँग पनि सस, यो अचारसँग पनि सस, अचारसँग पनि सस, सबैसँग खानुहुँदैछ आज सबै ग्यादरिङ है, फ्यामिली Get together.
हेर्नु न। गेट टुगेदर।
के गरेको?
मामाले हालेको फेरि के
ए, मामाको।
बिपी।
बिपी? ब्लेन्डर्स प्राइड बाबाको फेभरेट हो यो चाहिँ। गाइस, तपाईँहरू हाम्रो घर आउनुभयो भने ब्लेन्डर्स प्राइड। त्यही त बाबा ब्लेन्डर्स प्राइड मन पराउनुहुन्छ भन्नु है, भेट्नु आउनुभयो।
होइन, एकजना को कसरी भेट्नु उहाँ के सिक्किम आउँदा भन्दै थियो नि एकजना भाइ बहिनी हो।
हजुर। हजुर, ब्लेन्डर्स प्राइड लिएर आउनु भन्नु।
उहाँलाई चाहिँ भन्नु कि ब्लेन्डर्स प्राइड लिएर आउनु।
अन्त मात्रै बाबा चाहिँ भेट्नुहुन्छ भनेर।
तिमीले रहेछ भने अन्त म पनि भेट्छु।
गाइस, अब चाहिँ नि केक काट्न आँटेको रहेछ कि दादाले चाहिँ सरप्राइज दिने अरे कि। अन्त अब चाहिँ हामी चाहिँ यहाँ हो, फर्स्ट टाइम मेरो बुढाले सरप्राइज दिँदैन, तर दादाले चाहिँ सरप्राइज दिँदैछ आफ्नो वाइफलाई हो। उसले चाहिँ छैन, छैन गाइस, छैन।
मैले त कति खेर दिइसकेको छु।
लाइट अन गर। पहिला त सुतिसकेको पनि फेरि उठेको हो।
के भाँडा पनि ल्याएको?
खै, त्यति मात्रै हो लाइट।
होइन, भाँडा छ त यो त।
खै केक त?
बिस्तारै बोल न हौ।
उता काट्छ होला हौ।
किचनमा काट्दैन अरे। होइन, भ्लग गरेको नि अलिकति। अब खानाहरू मजाले खाना मजाले खायो भन्नुको लागि नि, अब कस्तो भयो भन्नुको लागि। कस्तो भयो चिकनको सुप the?
चिकनको सुप कस्तो
ए, तपाईँले बनाएको भनेर?
चिकन सुप बनाउनु।
ए, माइजूले पकाउनु भएको नि त, दामी भएको थियो चिकनको सुप चाहिँ। माइजू सुत्नु लागि रेडी। यता पनि सुतिसक्नु भयो। अबि बाबा पनि सुतिसक्नु। यो चाहिँ के हो तपाईँहरूले दैलो लगाएको जस्तै?
पर्दा लगाएको।
बाबा पनि सुतिसक्नु भएछ हो। हामी चाहिँ निचे सुत्दैछ, आमाहरू चाहिँ उपर हो गाइज हो। खै कहाँ जानुभयो भने सबैजना चाहिँ सुत्नु भएछ। हामी सुतौँ है हो अब है, सुत्नुपर्छ अब।
यो चाहिँ मजाले फुलेछ है अर्किड त।
अर्किड कस्तो दामी फुलेको रहेछ गाइज। भोलि बिहान देखाउँछु तर तपाईँहरूलाई अब राति केही त देख्दैन, केही देख्दैन राति त। अब चाहिँ अघि देखाएको भए पनि हुँदैछ, के भएको नि हाम्रो दिमाग।
ऊ यहाँ पर अरे, ऊ पर।
Hello.
Hello guys.
Hello guys. Happy Valentine Day.
ल अघि नै तपाईँलाई यसकै लागि सरप्राइजको लागि हेर्नु त, हामी नसुती बसेको दादाले तपाईँलाई दिनुको लागि।
ल।
अँगालो पो मार्नुपर्छ त, अँगालो मार्नु न।
तर जे होस् I love you.
I love you गरेर त ल्याएको त केक।
केक उहाँ राख्नु हौ बाहिर टेबलमा हौ।
त्यही त हौ, झर्छ होला हौ ब्ल्याङ्केटहरू चाहिँ।
टेबलमा राख्नु, यहाँ टेबलमा, उहाँ टेबलमा। हिँड न, हिँड अरे यता यता।
सरप्राइज।
ल गाइज।
खै माम्स खै?
मामा त अघि सुत्नु भयो, बाबा त अघि नै मजाले सिरियस भएर सुत्नु भएको छ हो भ्यालेन्टाइन्स डेमा।
कहाँ गएको रसना?
योपालि चाहिँ छैन मलाई चाहिँ, तर सादा सादा भ्यालेन्टाइन्स डे भयो गाइज मेरो चाहिँ।
चुकुल लगाइरहेको छ, बोलाउनु पर्छ।
इग्नोर गरेको हेर्नु, नसुने जस्तो गरेको हेर्नु।
यो तिम्रो हो त भ्यालेन्टाइन डे। दाजु र म दिएको एउटै हो।
हो ठिकै छ, तर मैले नानीले गर्दाखेरि ऊ बाँचेँ नि कि, अगर नानी पनि यो त्यस्तो केही उयो नभएको भए चाहिँ नि उसको चाहिँ म प्याक गरिदिन्थेँ नि तर कि।
हामी चाहिँ यसरी सरप्राइज दिन्छ।
मेरो बुढाले पनि बिचरा दिन्छ, योपालि मात्रै हो।
विजय यहाँ आइज।
ल।
विजय र ममता।
Happy Valentine Day.
ओ थुकु छिट्छ अलिक पर।
खै छुरी चाहिँ काट्ने?
त्यही त छ, छुरी चाहिँ छैन सर।
छुरी छ नि।
यस्तो यस्तो गर्ने खोइ।
होइन, छुरी नि यहाँ छ नि, सरप्राइज।
ल पछाडि ढाडमा कुनै के रहेछ अझै?
के ल्याइदिएको छ, के ल्याइदिएको छ हौ?
ढाडमा कुनै के रहेछ?
होइन होइन, छुरी छ, छुरी छुरी
लुकाइरहेछ।
फेरि ढाडमा हेर्नु त, म त अघि नै खुम्चिरहेको।
त छुरी छ नि।
अनि हामीले चाहिँ देखाउँदा के हुन्छ छैन अहिले।
होइन, यसो सरप्राइज सरप्राइज। हेलो गाइस, आमा यहाँ आउनु न।
ल ढाड उफ्रिँदैछ गाइज, ढाड उफ्रिँदैछ दादाको, कुनै के उफ्रिँदैछ ढाडमा।
ए रोज रोज।
बहिनी मलाई चाहिँ नदेखाउनै ल यहाँ।
है राम्रो देखिरहनु भएको छ हौ नाइटीमा। म त यत्तिकै भ्लग गर्छु नाइटीतिरै।
ला नाइटीमा छ त हौ गाइस। Valentine Day.
थुक पस्छ भन्छु अघि नै।
ह्याप्पी भ्यालेन्टाइन डे अरे हौ यहाँनिर अरे हौ।
भ्यालेन्टाइन डे
मामाको।
लु कसले काट्ने ह्याप्पी अब त्यो नि यस्तो नगर न, हात हातमा खप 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 खानुपर्छ त्यो।
मामाको, मामाको। अब हात हातमा प्लेट जुठो पार्नु हुँदैन।
काम गर्नु।
सबजना तपाईँलाई सरप्राइज हो नि त।
ए मलाई पो सरप्राइज हो, खै तिमीहरूको सरप्राइज अन्त।
अँ छैन हाम्रो सरप्राइज, सादा सरप्राइज।
कहिले भयो?
स्पट भयो मामा।
ल अब के काट्ने?
स्पट भयो अरे मामा।
खै ममता?
यसो त्यो के काट्ने मेरोमा छ?
सबै बोइसले।
सरप्राइज सरप्राइज
अबे ल ह्याप्पी भ्यालेन्टाइन्स डे।
अब काट्न पर्छ।
ल ल
काटेँ मैले भ्यालेन्टाइन डेको केक।
ल ल मासु काटेको जस्तो काट्नु भयो त।
के भएको भनेर भाइ।
भ्यालेन्टाइन डे दिन चाहिँ खुकुरीले काटेको छ है गाइसहरू।
हेर्नु न कस्तो खुकुरीले पो काट्नु भएको हौ न।
हेलो, 1 2 3।
Happy Valentine's Day everybody, happy Valentine's Day, happy Valentine's Day. मेरो नानी तर्सिन्छ बिस्तारी,
टोली
मेरो नानी चाहिँ तर्सिनु भएन है।
यस्तो ढिला
आमालाई खुवाइदिनु नि पहिला। हजुर केक दिनु लात्ताले पर दियो त है।
आमाहरूको सानो मात्रै म त होइन, त्यो के भन्छ यसलाई चाहिँ अब यहाँ।
माथि काला
अँ दुइटा आमाहरूलाई खुवाउनु पऱ्यो नि पहिला चाहिँ। अँ वाइफलाई खुवाउनु पऱ्यो नि प्रायः।
भ्यालेन्टाइन डे। बुढी हो र मेरो ए ससीको हो त।
हजुर
कान्छा विजयले खान्थे ममतालाई।
ल, आफ्नो आफ्नो पार्टनरले खुवाउनु पर्ने हो।
दुईजना ख ख गर्नु पर्यो।
फ फ भन्छ। के गर्नु पर्ने?
खुवाइदिनु पर्यो।
आयो, खुवाइदिनु न आउनु। खुवाइदिनु न। तिम्रोमा त ख ख पो गर्नु रे। च्याउ, के के भन्छ भन्छ। आमा हेर्नु त, के भयो? ल, I love you भनेर अँगालो मार्नु पर्यो। I love you, I love you भन्नु न। छिटो तिमी। मामाको I love you अघि भइसक्यो।
मान्छे त ख गर्नु पऱ्यो, के भएर भनेको त। कत्रो हाल्थ्यो।
अँगालो मारिदिउँ न अन्त। यसलाई पनि खुवाइदेऊ न। आयो, मिठो पो रहेछ हौ केक त। है, कस्तो मिठो भयो, अलिक खानुपर्छ। ल, गुड नाइट सबैजना, ह्याप्पी भ्यालेन्टाइन्स डे फेरि पनि। Good night, good night, good night. खुसी लाग्यो दी तपाईँलाई?
खुसी लाग्यो, thank you so much.
कहाँ गयो? ल ल, खुसीमा त देख्यौ।
तर यहाँ खानुमै बिजी भयो नि।
पप्पीहरू खाएर केही राखेन, म त भाग्छु है अब। भागेको म चाहिँ, बाई बाई।
बिहान त क्या गालाहरू सबै सुक्छ।
ख ख।
ख ख।
अँ, ख ख गरिहाल्नु दुईजना भनेर त है। दुईजना ख ख गर्नु रे।
मर्निङ गाइस है, अब आज चाहिँ बिहान भएको छ। यहाँबाट हेर्नुहोस् न, टक्कै बरन्डाबाट खोल्नु बित्तिकै घाम चाहिँ सट्टै छिरिन्छन्। ऊ चाहिँ यहाँ सुतिरहेको छन्।
उठेँ म।
उठ्यो कि निन्द्रा पुगेको हो? ठिकै छ।
8 बजिसक्यो, निन्द्रा पुगेर।
8 टक्लकै बजिसक्यो है।
हिजो त क्या है, लास्टमा पो केक काटेर सुतेको।
भ्यालेन्टाइन डे दामी भयो नि हिजो।
दामी भयो नि गाइस। घाम कस्तो दामी लागिरहेको होला है।
दामी लागिरहेको छ नि यहाँबाट। टक्क लागिरहेको छ, घामहरू लागिसक्यो हो। दिन पनि मजाले उग्रेछ।
क्या खाइदिएको है पानी।
यसले चाहिँ यसरी खान्छ है गाइस, यता हेर्नुहोस् है पानी।
उसले त मान्छे जस्तो खान्छ त पानी त।
हँ? छेउमा आउँछ कि कल खोलिदिनु भन्छ हौ, त्यहाँ कल खोलिदिएपछि चट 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 खान्छ।
पुरा तिर्खा लागेको थियो हेर्नु।
खाएको अरे यसले।
तिर्खा लागेको।
तिर्खा लाग्यो। भएको? साह्रो यसको पछाडि चाहिँ पहिला गाडीले हिर्काएर चाहिँ उयो भएको नि त। त्यसरी हिँड्छ बिस्तारै। ढोकिदिँदै टक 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 टक।
बस, बस, बस।
बस।
सो गाइज, आजको भिडियो पनि म यता एन्ड गर्छु। कस्तो के लाग्यो तपाईँहरूलाई प्लिज कमेन्टमा भन्नुहोस् होला। अहिले चाहिँ माइजूहरूकोमा आइरहेको छौँ हामी है, आमाको माइत घर हो। अन्त के भन्छ, भरे बेलुका मात्रै फर्किनु हुने अरे सबैजना, त्यही कारणले गर्दाखेरि चाहिँ भरे बेलुका मात्रै फर्किन्छ हामी हो। अन्त के भएको हौ चाहिँ? अन्त गाइज, कस्तो लाग्यो, के लाग्यो कमेन्टमा भन्नुहोस् होला है। अन्त नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। बाई बाई, बाई भन।
Bye bye.